आजको विशेष श्रृङ्खलामा मैले कर्कट राशिको व्यक्तिहरूलाई चारैतर्फबाट भाग्यको ढोका बन्द भयो, व्यापारमा सफलता छैन, घरमा लडाइँ छ, प्रेम जीवनमा ब्रेकअप भएको छ, पति पत्नी बीचमा दैनिक रूपमा झगडा हुन्छ, सन्तानको समस्या छ, कहीँबाट तपाईँलाई सफलता मिल्दैन, विदेश जान खोज्यो विदेशको काम बन्दैन, शत्रु वृद्धि हुन्छन्, धोका हुन्छ, रोगले छोड्दैन, ऋणले छोड्दैन, मनमा डर त्रासहरू उत्पन्न हुन्छन्, अनेक प्रकारका सङ्कट समस्या सामना गरिरहनु भएको छ भने कर्कट राशिको अन्तर्गत जन्म लिनुभएको छ। तपाईँ आफ्नो घर परिवार, छोरा नाति पनातिहरू, देश विदेशमा बस्ने आफन्तजनहरू जति पनि हुनुहुन्छ, कुनै कर्कट राशिको तपाईँको फ्यामिली भित्रको मानिसहरूले असफलता छ, तनाव छ, डिप्रेसन छ, अनेक प्रकारका समस्याले घेरेको छ, सफलता कहीँबाट देख्नु भएको छैन र सफलता खोज्दै हुनुहुन्छ। माता पिता गुरु धर्म आदि विभिन्न देवालय मठ मन्दिर ग्रह शान्ति पूजा आदि गराइसक्नुभयो, थाकिसक्नुभयो र कहीँबाट पनि बाटो देख्नु भएको छैन भने आज मैले कर्कट राशिलाई महाशक्तिशाली टिप्सहरू तान्त्रिक विधिहरूद्वारा, वैदिक विधिद्वारा तपाईँले घरमै बसी बसी आफ्नो सुतेको भाग्यलाई जगाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। 33 कोटी देवता कुलपितृहरूले सदा तपाईँको रक्षा गरून्। राधे राधे, ओम नमः शिवाय। आउनुहोस् त कर्कट राशि। कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने नदी कहिल्यै पनि पार गर्ने समयमा कुनै समुद्र पार गर्नुभएको छ, कुनै बोटमा जानुभएको छ, कुनै तपाईँले खोलो पार गर्दै हुनुहुन्छ, गाउँघरको बाटो हिँड्दै हुनुहुन्थ्यो, कुनै सिटीहरू सहरहरूमा तपाईँले कुनै बिचमा नदी पर्छ, त्यसलाई कारबाट, बाइकबाट या हिँडेर तपाईँले पार गर्दै हुनुहुन्छ भने त्यसमा भए चाँदीको सिक्का, तामाको सिक्का, नभए कुनै पनि पैसाको सिक्का फालेर मात्रै, त्यसमा बगाएर मात्रै बल्ल नदी पार गर्नुहोला यदि कर्कट राशि हुनुहुन्छ भने। तब मात्र तपाईँलाई एउटा कुरामा सफलता मिल्छ। दोस्रो कुरामा तपाईँले आफ्नो आमासँग लिएर थोरै चाँदी र चामल तपाईँले आफ्नो पर्समा या आफ्नो कुनै सेतो कपडामा बाँधेर त्यो एउटा चाँदीको टुक्रा र थोरै 5-6 वटा नभाँचिएको चामलको गेडाहरू तपाईँले आफ्नो आमासँग लिएर आफूसँग राख्दाखेरि जीवनमा रोकिएको भाग्य, सुतेको भाग्य, बन्द भएका ढोका भाग्यका विभिन्न बाधाहरू, ऋणहरू, अनेक प्रकारका अशुभ समाचार, अशुभ प्रभावबाट तपाईँको रक्षा हुनेछ। तपाईँले विभिन्न क्षेत्रमा विजय प्राप्ति गर्न सक्नुहुन्छ, सुतेको भाग्य जाग्नेछ। अनि अर्को कुरा, कर्कट राशि अन्तर्गत हुनुहुन्छ, कर्कट राशिकै व्यक्ति हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूका लागि विशेष गरेर पलङमा तपाईँले तामाको जुन काँटीहरू हुन्छ या टुक्राहरू हुन्छ या काँटी जेसुकै होस् तामाको, तपाईँले चाहिँ त्यो आफ्नो पलङमा कर्कट राशिले सुत्ने पलङमा ठोकिदिनु भयो भने चारैतिरबाट त्यसले तपाईँमाथि पर्न गएको नकारात्मक ऊर्जाहरू, नकारात्मक शक्तिहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू सबै हरण भएर जान्छन् र तपाईँलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। यसै गरी अर्को कुरा, यदि तपाईँले 24 वर्षसम्ममा कुनै काम गर्ने व्यक्तिहरू राख्नुभएको छ, नोकर चाकरहरू राख्नुभएको छ भनेदेखि 24 वर्षसम्म तपाईँले गाई राख्ने, गाई पाल्ने र गाईको सेवा गर्नाले पनि कर्कट राशिका व्यक्तिलाई धनको चमत्कार हुनेछ, धनको प्राप्ति हुनेछ। 24 वर्षभन्दा पहिला कर्कट राशिका व्यक्तिले आफ्नै पर्सनालिटी आफूले कमाएर आफू स्वयंले आफ्नो नाममा घर निर्माण गर्नु हुँदैन। यदि जीवनमा सफलता चाहनुहुन्छ भने 24 वर्षभन्दा पहिला आफूले स्वयंले कमाएर आफ्नो नाममा आफूले घर गृह निर्माण गर्नु हुँदैन। यसले अशुभ फल दिन्छ कर्कट राशिका व्यक्तिहरूलाई र त्यस कारणले गर्दा यो कुरा अत्यन्त महत्त्वपूर्ण छ। यदि सफलता चाहनुहुन्छ भने चाँदीको भाँडोमा दुध पिउनुपर्छ। यदि कुनै पनि सानो गिलास भए पनि, चम्चा भए पनि तपाईँले यदि कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिले जीवनमा निरन्तर प्रगति होस्, उन्नति होस्, सुख मिलोस्, समृद्धि मिलोस्, हामीले आँटेका कार्यहरू, सोचेका कार्यहरू पूर्ण होस् भनेर चाहनुहुन्छ भने चाँदीको गिलासमा तपाईँले या चाँदीको सानो एउटा कटोरीमा भए पनि दुध पिउनाले तपाईँको चन्द्रमासँग दोषहरू, अनेक प्रकारका नराम्रा प्रभावहरू हटेर जान्छन्। त्यसमा चाहिँ तपाईँलाई शुभ फलको प्राप्ति हुन्छ।
अनि यसै गरी घरमा निभमा चाँदीको इँटहरू या चाँदीको टुक्रा, घर बनाउँदै हुनुहुन्छ, पिल्लर राख्दै हुनुहुन्छ, भर्खरै घरको निर्माण गर्दै हुनुहुन्छ भने, नभए तपाईँको घर बनिसकेको छ, कर्कट राशिले यदि आफ्नो छोरा नाति पनाति तपाईँ घरभित्रको कुनै पनि सदस्य छ भने एउटा पिल्लरमा भए पनि तपाईँले चाँदीको एउटा सानो किल काँटी भए पनि ठोक्नुभयो भने यसले तपाईँको जीवनमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने हुनेछ, भाग्य खुल्छ। र त्यस कारणले गर्दाखेरि तपाईँले एउटा कुनै पनि घरको पिल्लरमा या बनाउँदै हुनुहुन्छ भने त्यसरी गर्नुहोस्। बनाइसक्नु भएको घर छ भने तपाईँले चाँदीको त्यहाँ एउटा किलहरू त्यसरी ठोकिदिनु भयो भने धेरै राम्रो हुन्छ। नभए बाहिरबाट भए नि चाँदीको एउटा सानो टुक्रा टाँसिदिन सक्नुहुन्छ। अनि अर्को कुरा घरमा कर्कट राशिका व्यक्तिहरूले गर्नै पर्ने चामल, चाँदी, दुध या तपाईँले चाहिँ अनि आफ्नो छोरी या सन्तान तपाईँले कुनैलाई दिनुपर्छ। र यसै गरी गहुँ, भेली, तामा चाहिँ यस कर्कट राशिका व्यक्तिले दान गर्नुपर्छ यदि सफलता चाहनुहुन्छ भने। अब कर्कट राशिको व्यक्तिले दुर्गा पाठ, जस्तै दुर्गा कवच, दुर्गा चालिसा, दुर्गाको अनेक प्रकारका पाठहरू छन्, त्यो पाठ चाहिँ कर्कट राशिले गर्नुपर्छ। कन्यादान, यदि कुनै विवाह समारोहमा विशेष गरेर अझ कन्यादान गर्ने सौभाग्य मिल्यो भने कर्कट राशिले गर्नै पर्छ। त्यसले गर्दाखेरि तपाईँको सम्मान, उन्नति, प्रगति, जागिरमा, व्यापारमा, व्यवसायमा, घर परिवारमा एउटा तपाईँको शुभ फलको प्राप्ति हुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई जीवनमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। अनि यसै गरी सेतो वस्तुसँग निर्माणित चिजहरूको जस्तै दुध, चिनी, नुन, तपाईँका दुधजन्य पदार्थहरू, यो चिजको चाहिँ व्यापार तपाईँले नगर्ने। कर्कट राशिका व्यक्तिहरूले सफेद भनेको सेतो वस्तुसँग चिजहरूको व्यापार नगर्ने। कर्कट राशिले चामल भयो, दुध भयो, चिनी भयो, यी चिजहरूको व्यापार कर्कट राशिको लागि शुभ मानिँदैन। कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँका छोरा नाति पनाति हुनुहुन्छ या आफू स्वयं कर्कट राशिको हुनुहुन्छ भने उहाँहरूले आफ्नो माताको सल्लाह सुझावको पालना गर्नुपर्छ। कुनै महत्त्वपूर्ण कार्य गर्नु अगाडि माताको सल्लाह लिएर गरेका कार्यहरू कर्कट राशिका व्यक्तिलाई निकै फलदायक र शुभ हुनेछन्। र यसै गरी धार्मिक कृत्य र हमेसा कार्यहरूमा तपाईँको तीर्थ स्थान या तपाईँको यात्रा गर्नुपर्दछ र कुनै पनि त्यसमा तपाईँको रोकटोक नहोस्। कर्कट राशिका व्यक्तिले बेला बखतमा कुनै धार्मिक स्थलमा कुनै ठाउँमा जानुपर्दछ, यात्रा गर्नुपर्छ। हमेसा यति कुरा राख्नुहोस्, हप्ताको एकचोटि भए पनि यदि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको विशेष गरेर धार्मिक स्थानमा कृत्य हमेसा कार्य रूपमा तपाईँले आफू उपस्थित हुने, त्यहाँ गएर केही दान पुण्यहरू गऱ्यो भने पनि भाग्य चम्कन्छ। तीर्थ स्थानको यात्रा गर्नुपर्दछ कर्कट राशिले, सके महिनामा, नसके हप्तामा, नसके हप्तामा पनि नसके तपाईँको लागि अब महिनामा, महिनामा नसके यसरी तपाईँले कुनै पनि एकचोटि चाहिँ गर्नुहोला भनेर वर्षकै एकचोटि भए पनि तीर्थ यात्राको तपाईँले यात्रा गर्नुपर्छ, सफलताहरू चाहनुहुन्छ भनेर बताइएको छ। आफ्नो रहस्य कसैलाई पनि कहिल्यै पनि आफूभित्र भएका गोप्य रायहरू, सल्लाह सुझावहरू कर्कट राशिले कसैलाई बताउनु हुँदैन र घरमा हमेसा सकेसम्म खरायो नपाल्ने। कर्कट राशिको व्यक्ति, कति व्यक्तिहरूलाई जानवर पाल्ने सोखहरू हुन्छ, त्यसमा चाहिँ कर्कट राशिका व्यक्तिले खरायो पाल्न हुँदैन। सार्वजनिक तौरमा पानी पिलाउने व्यवस्थापन, पानीको व्यवस्थापन सार्वजनिक ठाउँहरूमा तपाईँले पानीको व्यवस्थापन चाहिँ कर्कट राशिले गरिदिनुपर्छ। सदाचारको र धर्मको र सत्यताको पालन कर्कट राशिले गर्नुपर्दछ। 27 वर्षभन्दा पहिला कर्कट राशि भएका व्यक्तिहरूले विवाह गर्नु हुँदैन। पितृको नामका लागि पितृको नाममा तपाईँले चिडियाहरूलाई खाना, दाना, पानी यसको व्यवस्थापन गर्नुपर्छ। सूर्यसँग सम्बन्धित चिजहरू धर्मस्थानमा यदि सफलता चाहनुहुन्छ भने यो कर्कट राशिले यो कार्य गर्नुपर्छ। धर्मस्थानमा कहिल्यै पनि जुत्ता चप्पलहरू कर्कट राशिका व्यक्तिहरूले लगाएर जानु हुँदैन। धर्मस्थानमा नाङ्गै खुट्टा तपाईँले भ्रमण गर्नुपर्छ। यदि तपाईँ डाक्टर हुनुहुन्छ भने र तपाईँले रोगी बिरामीहरूको उपचार गर्दै हुनुहुन्छ भने मुफ्तमा तपाईँले दबाई आफूले सकेको आफ्नो योग्यता अनुसार भेट गर्दाखेरि कर्कट राशिका व्यक्तिहरूलाई जीवनमा तब मात्र सफलता उन्नतिहरू प्राप्ति गर्न सक्नुहुन्छ भनेर पनि बताइएको छ। किन भन्दाखेरि हामीले यो अनेक प्रकारका कुराहरू लिएका थियौँ कर्कट राशिसँग सम्बन्धित। त्यसकारणले कर्कट राशिका व्यक्तिले विभिन्न अब यस चिजमा चाहिँ तपाईँ समाजसेवीमा आदि अगाडि बढ्नुभयो भने यसरी तपाईँको जीवनमा सफलताहरू, उन्नतिहरू, प्रगतिहरू जीवनमा विशेष गरेर प्राप्त गर्न सक्नुहुन्छ भनेर मैले यो कुराहरू यहाँहरूको माझमा राखेँ। र अब अर्को राशि फेरि मैले लिएर आउनेछु। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम।